सानीको मायामा बौलाएको जुम्ला जाने दाइ, जुम्ला जाने दाइ, ल्याउटी ल्याइदिनु मेरी मायालाई। स्याउ मिठो जुम्लाको सानीको मायामा बौलाएको जुम्ला जाने दाइ, जुम्ला जाने दाइ, स्याउटी ल्याइदिनु मेरी मायालाई। जुम्ला जाने दाइ, स्याउटी ल्याइदिनु मेरी मायालाई।
दोहोरी गीत प्रतिष्ठान भनेको के हो, यो कस्तो संस्था हो, यसले के काम गर्छ, कता गर्छ, कसो गर्छ भन्ने जिज्ञासा तपाईहरुलाई त लाग्ने नै हो। धेरैले त अब थाहा पाइसक्नु पनि भएको छ। 2060 सालमा म यो संस्थाको केन्द्रीय महासचिव भइरहँदा म र आदरणीय तेजबहादुर केसी दाई सुदूरपश्चिममा पनि हाम्रो संस्थालाई विस्तार गर्नु पर्यो भनेर हामी तत्कालीन बेलामा धनगढीमा आएर कैलाली जिल्लामा हामीले संस्थाको स्थापना गरेका थियौँ। म यति बेला यो प्रदेशबाट, विशेष गरी सुदूरपश्चिमबाट केन्द्रमा आजसम्म प्रतिनिधित्व गर्नुहुने आदरणीय चारजना व्यक्तित्व, एकजना मित्र जो 60 सालमै 61-62मै केन्द्रीय सदस्य हुनुहुन्थ्यो हर्क घरतीजी, जो कैलालीको हुनुहुन्छ, उहाँ अहिले वैदेशिक रोजगारको सिलसिलामा कलाकारिता हुँदा पनि बाहिर हुनुहुन्छ। एकजना बहिनी विष्णु थापाजी हुनुहुन्थ्यो केन्द्रीय सदस्य, उहाँ पनि केन्द्रीय सदस्य रहनुभयो, अहिले गीत सङ्गीतमा थोरै धेरै रहनुहुन्छ। तत्कालीन अवस्थामा अहिले सुरत राज डोटेली कान्छा र आदरणीय विनोद बाजुराली, यो सुदूरपश्चिमबाट केन्द्रमा प्रतिनिधित्व गर्नुहुने चारैजना व्यक्तिहरूलाई आज यो डोटी जिल्लामा आएर उभिरहँदाखेरि म यी चारजना व्यक्ति लगायतका सम्पूर्ण तत्कालीन अवस्थाका सेती अञ्चलका अध्यक्ष लगायतका तत्कालीन अञ्चलका महाकाली अञ्चलका अध्यक्ष लगायत सम्पूर्ण जिल्लाका निवर्तमान पूर्व पदाधिकारीहरूलाई यहीँबाट एकचोटि उच्च सम्मान गर्न चाहन्छु। तपाईँहरूले आज यो संस्था जोगाइदिनु भयो, तपाईँहरूले सुदूरपश्चिममा हाम्रो संस्थाको पहिचान बनाइदिनु भयो। कम्तीमा यो देशका राज्यको निकायसम्म मान्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, यहाँका राजनीतिक दलहरूलाई, यहाँका प्रशासकहरूलाई सुदूरपश्चिममा पनि दोहोरी गीत प्रतिष्ठान छ है भनेर आजसम्म स्थापित गराइदिनु भयो। र आज हामीले आउँदादेखि बाजा गाजासहित, खादा मालासहित यो सम्मान पाएर आएर शुभकामना मन्तव्य राख्ने अवसर पायौँ। त्यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्थाका बारेमा म त्यति लामो बोल्न चाहिनँ। संस्था आफैमा पनि नेपालको कलाकारहरूको एकमात्र एउटा संस्था हो, जसको अहिले असोजको मङ्सिरको 6, 7 र 8 गते हामी पोखरामा सातौं केन्द्रीय महाधिवेशन सम्पन्न गर्दैछौँ। त्योभन्दा अगाडि हाम्रा प्रदेश र जिल्लाहरूको अधिवेशन सम्पन्न गर्नुपर्नेछ। म आदरणीय प्रमुख अतिथिज्यूलाई, मान्यज्यू लगायत यहाँहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भने, एउटा संस्थाको निवर्तमान अध्यक्ष आएर आफ्नो संस्थाको गुणगान गाउने कुरा त स्वाभाविक हो नै, जसले पनि गाउँछ। नेपाल बार एसोसिएसनको वकिल साहब आए पनि आफ्नै संस्थाको गाउने हो, निर्माण व्यवसाय आए पनि आफ्नै निर्माण व्यवसाय गाउने हो। तर नेपालमा एउटा यस्तो संस्था हो दोहोरी गीत प्रतिष्ठान, जसको अहिले पनि हामी 24,000 सदस्य रिन्यू गरेर न भूत न भविष्य कलाकारहरूको कुनै पनि राजनीतिक आस्था नछिरेको, हरेक मान्छेका आफ्ना आफ्ना विचार बाहिर भए पनि संस्थाभित्र राजनीतिक आस्था नछरेको, विशुद्ध नेपाली कला र संस्कृतिको संरक्षण गर्दै यहाँसम्म आइपुगेको एउटा नेपालको कलाकारहरूको सबैभन्दा ठुलो संस्था हो। अहिले हामी नेपालका 66 जिल्लामा हाम्रो जिल्ला शाखाहरू छ, हामी सातै प्रदेशमा हाम्रो प्रदेश कमिटी छ, हामी 15-16वटा विदेश विभागहरू छौँ र काठमाडौँमा एउटा उपत्यका समन्वय समिति गरेर हाम्रो संस्थाको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन खालले राज्यले पनि हामीलाई दिने खालको एउटा सेवा सुविधा हामी नपाए पनि सुदूरपश्चिममा आइरहँदाखेरि जुन खालको राज्यले, सुदूरपश्चिमको सरकारले हामीलाई जुन खालको पछिल्लो समयमा गरेको सम्बोधनहरूले सुन्न पाइएको छ, यो सुदूरपश्चिमको सरकार लगायत यहाँका सम्पूर्ण पदाधिकारीज्यूहरू, मान्यज्यूहरू सबैलाई म व्यक्तिगत तर्फबाट र हाम्रो तर्फबाट धन्यवाद पनि दिन चाहन्छु।
यति मात्रै भन्न चाहन्छु, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सभ्यता यो नौवटै जिल्लाको हकमा र विशेष गरिकन कर्णाली प्रदेशलाई सहित प्रतिनिधित्व गर्ने सभ्यता भनेको डोटेली सभ्यता हो, डोटेली भाषा हो र डोटेली संस्कृति हो। यो संस्कृति, भाषा र सभ्यताको अगुवाई, यसको प्रवर्धनको अगुवाई, यसको संरक्षणको अगुवाई, यसलाई एकताबद्ध बनाएर राष्ट्रको चिनारीको रूपमा, प्रदेशको चिनारीको रूपमा यहाँहरूले यसलाई अगुवाई गरिरहनु भएको छ, संरक्षण गरिरहनु भएको छ। मैले यो कार्यक्रमलाई, यो सङ्गठनलाई, विशेष गरिकन यो अभियान र आन्दोलनलाई, यो भाषा, संस्कृति र सभ्यताको पहिचानलाई अविभाज्य बनाउनको लागि यो प्रदेश अधिवेशन सफल होस्, यहाँहरू सफल हुनुहोस्। मैले राष्ट्रिय लोकदोहोरीका एउटा विख्यात व्यक्तित्वहरूलाई पनि यहाँ देखेको छु। यहाँहरूलाई हाम्रो डोटी जिल्लामा हार्दिक स्वागत पनि गर्न चाहन्छु र यो कार्यक्रम विशेष गरिकन यो भाषा, संस्कृति, सभ्यता लगायतका हाम्रा पहिचानका आधारहरूलाई मुलुक लोकतान्त्रिक गणतन्त्रमा गएको छ। भाषा, संस्कृति र पहिचान एउटा पहिचानका दुईटा प्रमुख आधार, सामर्थ्यको आधार भनेको हाम्रो प्राकृतिक स्रोत सम्पदा छ, हाम्रा धार्मिक स्थलहरू छन् भने हाम्रो पहिचान भनेको यो संस्कृति, सभ्यता, भाषा हो। यसको प्रवर्धन गर्नको लागि प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने कोसिसका लागि डोटेली जनताको आवाज, यो यहाँहरूको आन्दोलनको आवाज, यो सङ्गठनको आवाजलाई मैले प्रदेशमा मुखरित गर्नेछु, प्रदेश सभामा मुखरित गर्नेछु। प्रदेशका नीति कार्यक्रमहरू, प्रदेशका बजेटमा यसलाई यो अभियानलाई सम्बोधन गर्नको लागि मेरा प्रयत्नहरू यहाँहरूका साथमा रहनेछन् भन्ने कुराहरू राख्दै मलाई आमन्त्रण गर्नुभयो, यो कार्यक्रम डोटीमा राख्नुभयो, यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र
शैलेश्वरीको यस पावन भूमिमा आज हामी उभिरहँदा असाध्यै महत्त्वपूर्ण ठाउँमा यो लोकदोहोरी प्रतिष्ठानले यो अधिवेशन गर्ने जुन चयन गर्यो, यसका लागि लोकदोहोरी प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लोकदोहोरी प्रतिष्ठानको अधिवेशन सफल पार्नका लागि सामाजिक विकास मन्त्रीको रूपमा मलाई त्यो मन्त्रालयमा गएर यस संस्थाका महासचिव दीर्घ फुलारा, हाम्रो कलाकार भाइ सूर्य विरही साउद लगायतका साथीहरू गएर यो सफल पारिदिनु पर्यो, यसलाई केही सहयोग गर्नु पर्यो उहाँहरूले भन्नुभयो। मेरो मन्त्रालयमा त्यति बेला उहाँहरू जाँदा सचिव नभएका कारणले के कति सहयोग गर्ने भनेर मैले भन्न सकेको छैन। तैपनि यस्तो यो भव्य र सभ्य कार्यक्रमलाई प्रदेश सरकारले आफ्नै कार्यक्रम हो भनेर सहयोग गर्ने कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। आदरणीय महानुभावहरू, यो धेरै भाषाभाषी धेरै क्षेत्र भएको हाम्रो देश नेपाल हामीलाई एउटै सूत्रले जोडेको छ, त्यो हाम्रो भाषा, कला, साहित्य र संस्कृतिले हामीलाई एकाकार बनाएको छ। हामी अनेक विविधतामा एकता भएर बाँचेका छौँ। त्यसैले यी हाम्रा परापूर्वकालदेखि चलिआएका हाम्रा भाषा संस्कृतिको हामीले जगेर्ना गर्नुपर्छ, यसलाई सधैँ हामीले अगाडि बढाएर लैजानुपर्छ। यसका लागि हाम्रा हिजोका पुर्खाहरूले हामी सुदूरपश्चिमवासीलाई दिएका ठाडी भाका, न्याउले, पुतला, भुवो, हुड्क्यौली, गौरा जो हामीसँग मौलिकता छ, यसलाई हामीले के अरे बिर्सन दिनु पनि हुन्न। यसलाई त्यो के अरे त्यसभित्र कुनै पनि रङ रूप जान दिनु पनि हुन्न। त्यसलाई जस्ताको तस्तै भोलिका पिँढीहरूलाई हामीले हस्तान्तरण गर्नुपर्छ। त्यो हाम्रो संस्कृति हो, हाम्रो त्यो धरोहर हो, सुदूरपश्चिमवासीको त्यो धरोहर हो। त्यो धरोहरलाई बचाउनका लागि आज लोकदोहोरी प्रतिष्ठानको अधिवेशन हुँदैछ। त्यो धरोहर बचाउन सक्ने इमान्दार, स्वच्छ, योग्य संस्कृति प्रेमी साथीहरूलाई तपाईँहरू छान्नुहोस्। अघि निवर्तमान लोकदोहोरीका अध्यक्षज्यूले भन्नुभयो असाध्यै मार्मिक कुरा, यहाँभित्र कुनै रङ्ग छैन, कुनै रूप छैन, कुनै दल छैन, कुनै स्वार्थ छैन, केही पनि छैन। हो, यस्तै हुनुपर्छ। हामीले राजनीति गर्ने ठाउँ अलग छन्, तर यहाँभित्र यो सङ्गीतमय क्षेत्रमा कुनै राजनीतिको रङ्ग आउनु हुँदैन। यहाँ सबै वर्गलाई, सबै क्षेत्रलाई, सबै सात जातिलाई, सबै भाषाभाषीलाई, सबै वर्गलाई समेटेर हाम्रो संस्कृतिलाई बचाउने खालको नेतृत्वको हामीले आवश्यकताको खाँचो छ। त्यस्तो आयो, त्यस्तो नेतृत्व तपाईँहरू चयन गर्नुहुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रदेश सरकारले साहित्यको क्षेत्रमा, कला र साहित्यको क्षेत्रमा विभिन्न जात जातिका भाषा भाषीका हिजोका आफ्नो कलाको डकुमेन्ट्रीका लागि पैसा छुट्याएको छ। देउडा खेल प्रतियोगिता गर्न सुदूरपश्चिमभरि प्रतियोगिता गरेर त्यस्तालाई पुरस्कृत हामी तपाईसँग बसेर सहकार्य गरेर सुदूरपश्चिमको भाषा र कला र साहित्यको जगेर्ना गर्नका लागि प्रदेश सरकार तपाईहरूसँग छ। हामी सँगै बसेर काम गरौँ, सहकार्य गरेर काम गरौँ। हाम्रो सुदूरपश्चिमको मौलिकतालाई जोगाउनका लागि हामी क्रियाशील भएर तपाईहरूसँग सहकार्य गरेर लाग्न चाहन्छौँ। यसका लागि कुनै पनि रूपको, कुनै पनि सारको, कुनै पनि द्वन्द्व आउने खालको नेतृत्व नआओस्। हामी सबै समान भएको हाम्रो विचार।